ल अब हाम्रो टपिक भनेको के भयो? डायोड।
डायोड।
डायोडलाई केले जनाइन्छ? डी हो।
डीले।
कुनै कुनै बेला भीले पनि जनाउँछ है, तर धेरै जसो चाहिँ के हो त? डी हो।
D V।
डायोडको सिम्बल यस्तो हुन्छ, काहीँ चित्रमा हेर्नुभयो भने यस्तो टाइपको सिम्बल हुन्छ। अब यस्तो टाइपको सिम्बलमा यसमा प्लस र माइनस हुन्छ है। यो यताको पिन छ नि, यो प्लस पोजिटिभ पिन हो, यताको पिन के हो? नेगेटिभ। यसलाई माइनस पिन भन्न सक्नुहुन्छ, यसलाई चाहिँ Plus pin.
Plus.
र प्लसलाई यसले प्लस भन्दा पनि यसको नाम चाहिँ एनोड भन्छ।
Anode cathode.
प्लसलाई के भनिन्छ? एनोड।
Anode.
एनोडलाई केले जनाउने? एले।
एले।
त्यस्तै माइनसलाई के भन्ने?
क्याथोड।
क्याथोड। क्याथोडलाई केले जनाउने?
एन।
के।
केले।
बुझ्नुभयो? भनेपछि डायोडको यो चिन्ह भयो। अब डायोड कस्तो हुन्छ त? यस्तो पुरै बडी कस्तो छ? ब्ल्याक। र तल एउटा सानो पिन दुईतिर के हुन्छ? खुट्टा निक्लेको हुन्छ। यसलाई के भन्ने त? डायोड। डायोडको बडी के भयो त? ब्ल्याक।
ब्ल्याक।
र यो के भयो त? पिन, स्मल पिन हो। अब यसको यहाँ त सिम्बलमा त प्लस माइनस पिन थाहा भयो हैन, यसमा प्लस माइनस पिन कसरी थाहा पाउने?
यसमा मल्टिमिटरबाट चेक गरेर थाहा पाउनु।
यसमा अब यो धेरै सानो हुन्छ, देखिँदैन, तर एकतिर के हुन्छ? यस्तो लाइन बनाएको हुन्छ। जता लाइन बनाएको त्यो के हो त? माइनस। र यो के हो त?
माइनस।
प्लस। प्लसलाई हामी के भन्न सक्छौँ? एनोड। माइनसलाई के भन्न सकिन्छ?
क्याथोड।
क्याथोड। बुझ्नुभयो? अब यसो प्लस माइनस भन्दा पनि एनोड क्याथोड भन्छ है। तर एनोड भनेको कुन पिन रहेछ त? Positive pin.
Plus.
अनि क्याथोड भनेको कुन पिन रहेछ?
माइनस।
Negative pin. बुझ्नुभयो? यसरी पोजिटिभ र नेगेटिभ पिन। अब यसलाई जोड्दाखेरि मानौँ कुनै एउटा डायोड हो है, डायोडलाई हामीले जोड्दाखेरि केसँग? ब्याट्रीसँग जोड्नु पर्यो। यो चिन्ह ब्याट्रीको, यस्तो चिन्ह भनेको ब्याट्रीको चिन्ह हो। मानौँ डायोडलाई यो 5 भोल्टको ब्याट्री छ हो, यो कुन डायोड ब्याट्रीको पनि के हुन्छ? प्लस र माइनस हुन्छ कि हुँदैन? यो लामो लाइन भनेको ब्याट्रीको प्लस, सानो लाइन भनेको ब्याट्रीको माइनस।
प्लस। माइनस।
अब भोल्टेज जहिले पनि के हुन्छ? प्लसबाट माइनसतिर जान्छ। पछि भोल्टेज यहाँबाट मानौँ 5 भोल्ट हो भने 5 भोल्ट यताबाट इन भयो, 5 भोल्ट कहाँ आयो त? यो डायोडको कुन पिन हो? प्लस, प्लसमा आयो।
प्लस।
अनि माइनसबाट निक्लिएर कहाँ गयो त? यो ल्याम्पमा गयो र ल्याम्प के हुन्छ? लाइट दिन्छ। यसरी हो। अब हामीले यहाँ कति भोल्ट दिइरहेछौँ? 5 भोल्ट।
5 भोल्ट।
बत्तीले कति पाउँछ? यो ल्याम्पले कति पाउँछ? अथवा जुन सामानलाई भोल्टेज दिइरहेछौँ, इक्जाम्पलको लागि मैले लाइट हालेको होइन, यो यहाँ आइसी पनि हुनसक्छ अथवा अरू कुनै पनि पार्ट हुनसक्छ। चाहिँ यसले कति भोल्ट पाउँछ? हामीले 5 दियो भने 5 पाउँछ कि कम पाउँछ कि बढी पाउँछ
यसमा 5 पाउनु पर्ने हो।
कि जाँदै जाँदैन? अब यो कनेक्सन कस्तो हो? सुल्टो हो। ब्याट्रीको प्लसमा डायोडको प्लस जोडिरहेछ, ब्याट्रीको माइनसमा डायोडको पनि के जोडिरहेछ? माइनस जोडिरहेछ कि छैन?
माइनस।
अनि यस्तो कनेक्सनलाई के भनिन्छ? फरवर्ड। सुल्टो भयो कि भएन? फरवर्ड भनेको सुल्टो, फरवर्ड कनेक्सन अथवा कसैले फरवर्ड बायस पनि भन्छ हो। फरवर्डमा जोड्दाखेरि यहाँ हामीले 5 भोल्ट दिइरहेछ भने ब्याट्रीले पाउने भोल्टेज भनेको डायोडबाट जति निक्ल्यो त्यति पाउने त हो नि होइन। अब डायोडले 5 लिन्छ तर दिने बेला यसले कति दिन्छ? 4.3 to 4.7 volt मात्रै दिन्छ। कुनै डायोडले 4.3 दिन्छ, कुनैले के गर्छ? 4.7 दिन्छ।
7।
भने यसलाई यो डायोड कस्तो खालको मेटेरियलबाट बनेको त्यसमा भर पर्छ क्या। भनेपछि सिलिकन, जर्मेनियम त्यस्तो मेटेरियलहरू हुन्छ होइन। त्यस्तो अब कुनै एउटाले 3.7 दिन्छ, अर्कोले के हुन्छ के अरे 4.3, एउटाले 4.7।
4.7।
यसले के गर्छ त? डायोडले के गर्दो रहेछ? अलिकति भोल्टेज रोक्ने रहेछ होइन। 5 को 5 पठायो त पठाएन नि। यसले कति भोल्ट रोक्छ त? कति भोल्ट रोक्यो? मानौँ 4.3 दियो भने कति भोल्ट रोक्यो?
अब त्यसमा 1.7 रोक्यो।
0.7, 1.7 होइन, 0.7 मात्र होइन।
1.7 हो।
भनेपछि 0.3 to 0.7 voltage यसले के गर्छ? रोक्छ। डायोडले रोक्ने भनेको कति हो त?
0.7 7सम्म।
0.3 देखि 0.7 भोल्ट। भनेपछि कुनै डायोड तपाईँले कुनै ठाउँमा अलिकति भोल्टेज घटाउनु पर्ने छ भने पनि डायोड युज गर्न सक्नुहुन्छ। जस्तै मोबाइलहरूमा पनि के हुन्छ त, अब चार्जरले काम गरेन भने के हुन्छ, यसरी डायोड हालेर, जस्तै चार्जरले, मोबाइलको चार्जरले कति भोल्ट दिएको हुन्छ? 5 भोल्ट। अब मोबाइलको ब्याट्रीलाई चार्ज गर्न कति चाहिन्छ थाहा छ?
3.7 चाहियो।
4.2 भोल्ट।
4.2 चाहिन्छ।
4.2 भोल्ट चाहिन्छ ब्याट्रीमा।
ब्याट्रीको क्यापेसिटी चाहिँ 3.7 हुन्छ हैन, तर त्यसलाई चार्ज गर्दाखेरि कति भोल्टेज जानुपर्छ?
4.2 चाहियो।
4.2। पछि डायोड यसरी हालिदिन्छ क्या, दुईटा डायोड हालेपछि एउटा डायोडले के गर्यो भनौँ 4.7 पठायो हैन, यसले कति गर्यो 4.4 भोल्ट पठायो कि पठाएन? 0.3 फ्री रोक्यो भने चाहिँ लगभग 4.2 चाहिने हो, अलिकति बढी आए पनि केही प्रब्लम हुँदैन हैन। त्यस 4.4 भोल्टसम्म कहाँ जान्छ? ब्याट्रीमा जान्छ र ब्याट्री के हुन्छ त?
चार्ज हुन्छ।
चार्ज हुन्छ। भनेपछि डाइरेक्ट चार्जिङ भनेर यस्तो सर्किट कहीँ पनि देखाउन सक्छ। अब यस्तो किन राखेको? किनभने डायोडले 0.3 भोल्ट रोक्छ, यसले 0.3 रोक्यो, यसले पनि कति रोक्यो? 0.3 रोक्यो, भनेपछि यसले कति आयो? 4.4। ब्याट्री चार्ज भयो कि भएन? भनेपछि डायोडले के गर्छ? अलिकति भोल्टेज रोक्ने काम गर्छ। तर यसले भोल्टेज कतिखेर पास गर्यो? सुल्टो जोड्दा मात्रै पास गर्यो। तर यसलाई तपाईँले उल्टो फर्काइदिनु भयो भने यो यसले अलिकति नै भोल्टेज पास गर्दैन, 0 भोल्ट। भन्नाले एक साइडबाट मात्रै डायोडले काम गर्छ, बोथ साइडबाट काम गर्दैन।
गर्दैन।
कुन कन्डिसनमा काम गर्छ? फरवर्ड कन्डिसनमा अथवा सुल्टो, प्लसमा प्लस र माइनसमा माइनस दिएको बेला काम गर्छ।
काम गर्ने भयो।
अब यसलाई सेम डायोडलाई त्यही सर्किटमा तपाईँले ब्याट्री उल्टो पारिदिनु भयो भने, अब यहाँ माइनस र यहाँ प्लस गरिदियो भने के हुन्छ? अब यो बत्ती बल्छ कि बल्दैन? सेम भोल्टेज हो, 5 भोल्ट, डायोड पनि सेम हो। अब यहाँ कति भोल्ट आउँछ बत्तीमा? अहिले के भयो त? यो डायोडको प्लस हो, प्लसमा ब्याट्रीको के जोडियो? माइनस, अनि माइनसमा के जोडियो त?
माइनस।
ब्याट्रीको प्लस। भनेपछि यो उल्टो भयो कि भएन? अहिले 0 भोल्ट पाउँछ, भनेपछि यो बल्दैन यो।
बल्दैन।
अनि यस्तो कनेक्सनलाई के भनिन्छ? रिभर्स बायस अथवा रिभर्स
यस्तो हुने सम्भावना कम हुन्छ कि नजानेर होला होइन?
कुन हैन, यो भनौँ न भोल्टेज पास गराउनु छैन भने यो यसरी जोड्ने, पास गराउनु छ भने के गर्ने?
नजानेर यस्तो हुन्छ, यस्तो पनि हुन्छ। ए ए
यसरी जोड्ने। जस्तै इक्जाम्पलको लागि भनौँ हैन, एउटा यो लाइन छ, एउटा यो लाइन छ, यहाँ आइसी जोडिरहेको छ, ठिक छ। अब यो मानौ प्लस लाइन हो, यो के हो? माइनस लाइन हो। अब यो दुईटाको बिचमा डायोड जोड्नु पर्यो भने कसरी जोड्ने त? यसरी प्लस र माइनसको बिचमा डायोड जोड्नु पर्यो भने यसरी जोड्न मिल्छ कि मिल्दैन? यसरी जोड्यो भने के हुन्छ?
यसो जोड मिल्दैन होला।
यसरी जोड्यो भने मानौ 5 भोल्ट हो भने 5 भोल्ट यहाँबाट कति हुन्छ? 4.3 to 4.7 volt यहाँ माइनसमा आउँछ।
उता 5 भयो, माइनसमा भएन।
आइसीमा चाहिँ गयो त भोल्टेज गएन नि। यसरी जोड्न मिल्यो त? मिलेन। भनेपछि डायोडलाई प्यारलली जोड्दा कसरी जोड्नु पर्यो? रिभर्स। यसरी होइन कि कसरी जोड्नु पर्यो? यसरी जोड्नु पर्यो हो। यसरी जोड्दा के हुन्छ त?
ए
अब यहाँबाट 5 भोल्ट गयो, यता भोल्टेज पास हुन्छ? हुँदैन नि।
हुँदैन।
अनि भोल्टेज कहाँ गयो? आइसीलाई गयो कि भएन? भनेपछि यदि डायोडलाई हामीले प्यारलली जोड्नु पर्यो भने रिभर्समा जोड्नु पर्यो, तर यसरी जोड्नु पर्यो। माने भोल्टेज हामीले पठाउनु छ भने कसरी जोड्नु पर्यो? यसरी सिरिजमा जोड्नु पर्यो कि परेन? यसरी जोड्दा के हुन्छ? भोल्टेज जान्छ हो।
पास हुन्छ।
भनेपछि पठाउनु छ भने जस सिरिजमा जोड्नु छ भने यसरी फरवर्डमा जोड्ने, प्यारललमा जोड्नु छ भने केमा जोड्नु पर्यो? रिभर्स। किनभने यस्तो कनेक्सनलाई के भन्छ?
रिभर्समा
प्यारलल भनिन्छ नि त हैन। दुईटा लाइनको बिचमा जोडिएको कनेक्सन के हो त?
प्यारलल
प्यारलल हो। एउटा लाइनमा जोडिएको कनेक्सन के हो त? सिरिज हो।
सिरिज
भनेपछि डायोडलाई सुल्टो पनि जोड्न सकिन्छ, उल्टो पनि जोड्न सकिन्छ, डिपेन्डिङ अपन कन्डिसन।
जोड्न सकिन्छ।
बुझ्नुभयो है? अब फाइदा के त? फाइदा पनि त हुनु पर्यो नि। अब यतिकै युज गरेर त काम भएन। जस्तै एउटा मानौ एउटा आइसी छ, अब तपाईँले डायोडलाई यसरी जोड्नुभयो, सिरिजमा जोड्नुभयो अरे हैन। सिरिजमा जोडेर के फाइदा त? यहाँ 5 भोल्ट गयो हैन, यहाँ कति गयो? 4.7 गयो मानौ, ठिक छ हैन।
4.3, 4.7।
भनेपछि अलिकति भोल्टेज घटाउनु छ भने पनि डायोड युज गर्न सकिन्छ, तर भोल्टेज घटाउने काम त रेजिस्टरले पनि गर्छ नि, डायोडै किन राख्नु पर्यो हैन? रेजिस्टर हाले पनि त हुन्थ्यो। भनेपछि रेजिस्टर हाल्दा र डायोड हाल्दामा के फरक हुन्छ यता हेर्नुहोस्। अब तपाईँले यसमा प्लस र यसमा माइनस दियो भने मात्रै के भयो? भोल्टेज गयो। यसमा माइनस र यसमा प्लस दियो भने भोल्टेज जान्छ त?
गएन।
गएन नि। भनेपछि यो यस्तोलाई के भन्छ? पोलारिटी प्रोटेक्सन। भन्नाले हामीले सुल्टो जोड्दा काम गर्यो यो सर्किटले, उल्टो जोड्दा काम गरेन।
गरेन।
बुझ्नुभयो? अब काम गरेन भने के भयो? सेफ भयो कि भएन? केही कारणवश मानौ यहाँ सर्टिङ भयो, यहाँ एउटा क्यापेसिटर राखिरहेको छ, ठिक छ। यो क्यापेसिटर के भइदियो? सर्ट भइदियो। अब यो माइनस के हुन्छ? सर्ट भएपछि माइनस यहाँ गयो कि गएन? गयो नि हैन। माइनस गएपछि के हुन्छ त? अब माइनस यता आउन पाउँछ कि पाउँदैन?
यता माइनस भयो भने यता प्लस हुन्छ होइन, प्लस सर्ट हुन्छ होइन, सर्ट भएपछि
यो माइनस यता आउँछ, यो डायोडभन्दा यता आउँछ। यता मानौ हामीले केही चार्जर सार्जर अथवा केही जोडेको भने त्यसमा आउँदैन, पाउँदैन नि।
त्यता आउनु पाउँदैन, पाउँदैन, हो
यता चाहिँ गयो, किनभने यता त गयो, तर माइनस यताबाट निक्लेर यता त आउँदैन हो।
आउँदैन।
यता आउन पाए, यताबाट डिभाइसलाई केही असर पर्यो त? परेन नि। एउटा के भयो?
तर आइसीलाई असर पर्छ कि पर्दैन? आइसीलाई पर्नु पर्ने
आइसीलाई आइसीलाई त माइनस भयो, यता सर्ट भयो तर यता चाहिँ आएन। जस्तै दुईवटा कुरालाई आइसोलेट गर्ने काम पनि गर्यो कि गरेन डायोडलाई? दुईवटा सेक्सन छ भने हामीले डायोड राखेपछि के भयो, त्यो छुट्टिने भएको, यता केही प्रब्लम आउँदा यता चाहिँ असर परेन, त्यस्तो भयो कि भएन? हो, त्यसको लागि पनि डायोड राखेको हुन्छ, बुझ्नुभयो? यसलाई पोलारिटी प्रोटेक्सन भनिन्छ, पोलारिटी प्रोटेक्सन अथवा आइसोलेसन पनि भन्न सक्नुहुन्छ। हो, छुट्याउने दुईवटा सेक्सनलाई के गर्ने, डिफ्रेन्ट छुट्याइदिने, एउटामा असर पल्टायो भने त्यसको असर अर्कोमा नजाओस् भन्नको लागि पनि डायोड युज गर्न सकिन्छ।
छुट्याइदिने।
भनेपछि यसको मेन युज भनेको के हो त? पोलारिटी प्रोटेक्सन र आइसोलेसन।
आइसोलेसन।
अथवा यतैबाट भनौँ न, हामीले झुकेर प्लसको ठाउँमा माइनस जोडिदियौँ, माइनसको ठाउँमा प्लस जोडिदियौँ, अनि यताको भोल्टेज अब यता पास भयो त भएन नि, यता बिग्रिरह्यो भने यता असर परेन, यता बिग्रिरह्यो भने पनि यता असर परेन।
परेन।
त्यो भनेको आइसोलेसन भयो कि भएन? र पोलारिटी प्रोटेक्सन पनि भन्नाले उल्टो सुल्टो हुँदा पनि केही असर परेन, सुल्टो हुँदा काम गर्यो, उल्टो हुँदा चाहिँ काम गरेन। अब यो नहुँदा त के हुन्थ्यो, जान्थ्यो नि। अब यहाँ माइनस जोडे पनि माइनस यहाँबाट गयो, प्लस यहाँबाट गयो, अब उल्टो गएपछि त यो आइसी के भयो, ड्यामेज भयो, त्यसबाट पनि जोगायो कि जोगाएन, त्यसको लागि मात्र हो। त्यही भएर यो धेरै ठाउँमा चाहिँ युज गरिँदैन। यसको मेन जहाँ भोल्टेज इन्ट्री हुन्छ नि, जस्तै चार्जर भयो, ब्याट्रीहरू भयो, हो त्यस्तो ठाउँहरूमा के हुन्छ, यो धेरै राखेको हुन्छ। अब यसको फिल्टर सिल्टर गर्ने काम त होइन, फिल्टर त क्यापेसिटरले गर्छ, कोइलले गर्छ, त्यही भएर त्यो कम्पोनेन्टहरू धेरै मात्रामा युज गरिन्छ। त्यो त हरेक ठाउँमा चाहियो नि त, फिल्टर त हरेक ठाउँमा गर्नु पर्यो, तर डायोडले त फिल्टर गर्दैन। डायोडले के गर्ने, पोलारिटी प्रोटेक्सन र आइसोलेसन गर्ने हो। त्यही भएर यसको युज भनेको जहाँ प्रायः जस्तो चार्जर जहाँबाट भोल्टेज आउँछ नि, इन हुन्छ नि, त्यहाँ धेरै फल्ट आउने चान्सेस हुन्छ कि, हो त्यस्तो ठाउँमा चाहिँ यो डायोड राखेको हुन्छ, बुझ्नुभयो?
गर्ने। ए अँ।
अब यो डायोडलाई के भनिन्छ? अब डायोडको टाइप हेरौँ होइन। टाइप्समा एउटा डायोडलाई रेक्टिफायर डायोड भनिन्छ,
रेक्टिफायर।
रेक्टिफायर डायोड। रेक्टिफायर डायोड भनेको कुन हो त? जुन अघि ब्ल्याक हेर्नुभएको थियो नि, हो यो के हो त?
रेक्टिफायर।
रेक्टिफायर डायोड हो। यो के छ, पुरै बडी कस्तो छ?
कालो छ।
कालो होइन, अनि दुईतिर के छ, पिन निक्लिएको छ कि छैन?
छ।
हो, यसलाई के भनिन्छ? रेक्टिफायर डायोड भनिन्छ, बुझ्नुभयो?
रेक्टिफायर।
यो जस दुईटा खुट्टा भएको यो भयो, यहाँ पनि छ, यो पनि के हो त? रेक्टिफायर डायोड। तर अर्को डायोड कस्तो हुन्छ, जुन ग्लासको जस्तो थियो नि होइन, सिसाको रातो रातो रेड टाइपको, यो पनि डायोड हो।
अँ।
यसलाई के भन्ने, यसको सिम्बलमा के छ? पी र जेडडी हो, जेडडी छ कि छैन? अनि यसलाई जिनर डायोड भनिन्छ। यो डी मात्रै छ होइन, भनेपछि यो डायोड मात्रै भएर डी मात्रै लेखेको रेक्टिफायर डायोड, र जेडडी लेखेको के भयो त? जिनर डायोड। यो भयो होइन, यहाँ हो, यो जिनर डायोड सिसाको जस्तो हुन्छ, रेक्टिफायर डायोड के हुन्छ त्यो यो ब्ल्याक कलरको है।
जिनर डायोड। प्लास्टिक।
हुनाले यो सिसाको जति यो सबै के हो त? जिनर डायोड।
जिनर डायोड भयो।
र एलइडी भनेको त्यो बत्ती बल्ने डायोड, बत्ती जहाँ बत्तीहरू बल्छ त्यो देख्नु भएको छ एलइडी।
यसमा यो त
यसमा हुन त हुन्छ कुनै ठाउँमा, जस्तो अब चार्जर जोड्दा बत्ती बल्छ नि होइन, इन्डिकेटरहरू त्यस्तो त्यस्तो कहीँ होला अब हेर्नुपर्छ।
मोबाइलमा त देखाएको छ, यसमा पनि देखिएर।
यसमा थोरै, यसमा धेरै हुँदैन होइन, त्यही भएर त्यो कहीँ देखिन्छ होला पछि खोल्दा। मोबाइलको बोर्डमा त देख्नु भएको छ नि होइन, त्यही हो। त्यो बत्ती बल्ने डायोडलाई हामी के भन्छौँ? एलइडी। भनेपछि टाइप कतिवटा भयो? एउटा रेक्टिफायर डायोड। रेक्टिफायर डायोड कस्तो हुने भयो? पुरै बडी कालो र दुई छेउमा खुट्टा निक्लेको।
कालोमा आउने।
यसमा एउटा लाइन हुन्छ तर लाइन देखिँदैन, धेरै सानो भएर लाइन नदेखिएको। लाइन कस्तो हुन्छ त? White line. यो जता लाइन हो त्यो माइनस पिन भयो, जता लाइन होइन त्यो के भयो त? प्लस पिन भयो। यस्तो डायोडलाई के भन्छ? रेक्टिफायर। अर्को डायोडलाई के भन्छ? Zener diode, ZENER, Zener diode. Zener डायोडलाई केले जनाउँछ? जेड र डी, जेडडी। यो कस्तो छ? कस्तो खालको थियो? पुरै बडी कस्तो छ? रेड कलरको।
रेड कलरमा छ।
रेड पनि के को हुन्छ त? ग्लासको, सिसाको हुन्छ है रेड। दुई छेउमा के हुन्छ त? मेटल हुन्छ। यहाँ पनि मेटल, यहाँ पनि मेटल।
मेटल।
र यसमा एउटा कालो लाइन हुन्छ है, ब्ल्याक लाइन हुन्छ भित्र। जता ब्ल्याक लाइन हो त्यो के हो? क्याथोड। र अर्को के हो त? एनोड। यसको सिम्बल चाहिँ यस्तो टाइपको हुन्छ, यस्तो। अनि यो कुन पिन भयो? एनोड पिन। यो कुन पिन भयो?
क्याथोड।
क्याथोड पिन भयो। यस्तो डायोडलाई के भनिन्छ? Zener diode.
Zener diode.
बुझ्नुभयो? एउटा रेक्टिफायर डायोड, एउटा जिनर डायोड।
जिनर।
अब रेक्टिफायर डायोडले जुन अघि हामी हेऱ्यौँ नि पोलारिटी प्रोटेक्सन, आइसोलेसन, यो कामहरू गर्छ भने यो जिनर डायोडले के गर्छ त? त्यही काम गर्छ कि फरक काम गर्छ?
जिनरले खै
यसको काम भनेको भोल्टेज रेगुलेसन, यसले भोल्टेज रेगुलेसन गर्ने काम गर्छ। भनेपछि भोल्टेजहरूलाई घटबड हुन दिँदैन।
दिँदैन।
कसरी भोल्टेज घटबड हुँदैन? जस्तै डायोड त त्यही हो, मानौ यो डायोड हो होइन, यसरी हेरौँ न, जस्तै एउटा आइसी छ यहाँ, ठिक छ। डायोडलाई हामी प्यारलली जोड्दा केमा जोड्नु पर्यो? रिभर्स जोड्नु पर्यो नि। आइसी छ, यसरी प्यारलली जोड्दा जहिले पनि रिभर्समा हाल्ने, किनभने फरवर्डमा राख्यो भने कामै छैन। हुनाले यहाँ प्लस माइनस छ भने यसरी राख्नु पर्यो हो। यसरी राख्दा मानौ यहाँ 5 भोल्ट हो भने यो 5 भोल्ट यता कति आउँछ? डायोडबाट कति भोल्ट पास हुन्छ?
4.7 आउने, 4.7, 4.3 त्यस्तै।
0 भोल्ट, किनभने यो रिभर्समा छ नि त, रिभर्समा छ नि त।
ए, यता भन्नुभयो।
यता कति आउँछ?
ए,
0 भोल्ट। यता कति जान्छ? 5 भोल्टै जान्छ, किनभने यता आउन पाएन, यता गयो कि गएन। अब यो राखेर फाइदा के भयो त? यो डायोड कस्तो हो भने अब यो डायोड पनि मानौ 5 भोल्टकै छ, हामीले दिएको भोल्टेज पनि कति छ? 5 छ।
5 भोल्ट।
अब यो 5को ठाउँमा यदि तपाईँले 8 भोल्ट दिनुभयो भने यसले के गर्छ? 3 भोल्ट यता पास गरिदिन्छ र 5 भोल्ट यता जान्छ।
ए।
अघिको डायोडले यसले चाहिँ गर्दैन। यो 5 भोल्टको भयो भने 8 भोल्ट आए पनि के हुन्छ? 8 भोल्टलाई रोकिदिन्छ अथवा यो बिग्रिन्छ, चाहिने भन्दा बढी भोल्टेज आयो भने बिग्रिन पनि सक्छ। तर यो डायोड कस्तो हो भने चाहिने उसको क्यापेसिटीभन्दा बढी भोल्टेज आयो भने पास गरिदिन्छ। कतिलाई पुरै पास गरेको त 8को 8 पास गर्यो, गरेन नि। कति जति बढी छ उसको क्षमताभन्दा बढीलाई पास गर्यो र जति उसको क्यापेसिटी छ त्यतिलाई रोक्यो। रोकेपछि आइसीलाई त्यो भोल्टेज गयो, यसले रोकेको आइसीलाई गयो, बढी भएको माइनसमा गयो। हुनाले के भयो त? हामीले बढी भोल्टेज दिए पनि आइसीलाई भोल्टेज के भयो? त्यति नै गयो कि गएन?
गयो,
यसलाई भोल्टेज बढ्यो त बढेन नि।
बढेन।
हो, त्यो प्रोसेसलाई नै के भनिन्छ?
यो डायोड र यो डायोड उस्तै हो अलिक फेरि।
भोल्टेज। काम त उही हो, तर यसले के गर्छ? उल्टोमा कामै गर्दैन, पास नै गर्दैन। यसले के गर्छ? उल्टोमा पनि पास गर्छ, तर उल्टोमा कति पास गर्छ?
पास गर्छ।
उसको क्यापेसिटीभन्दा बढी। उल्टोमा सबै पास गर्छ त गर्दैन नि। उस डायोडमा 5 भोल्टको डायोड हो भने 5 पास गरेन, तर 6 आयो भने 1 भोल्ट पास गर्यो, 7 आयो भने 2 पास गर्यो, 8 आयो भने के भयो? 3 पास गर्यो। अब 10 भोल्टको डायोड भएको भए के हुन्थ्यो? 10 भन्दा बढी भोल्टेज आयो भने पास गर्छ, नभए चाहिँ पास गर्दैन।
गर्दैन।
यसको भोल्टेज ब्यालेन्स गर्यो कि गरेन?
गर्ने,
हो, त्यसलाई के भनिन्छ त? Voltage regulation. भोल्टेजलाई के गर्ने?
रेगुलेसन गर्ने।
रेगुलेसन गर्ने। त्यो काम कसको हो त?
ए, Zener diode.
जिनर डायोडको। Process त उही हो, सिम्टम त्यही हो, एकतिरबाट भोल्टेज जान दिन्छ, अर्कोतिरबाट जान दिँदैन। तर यसले जानै दिँदैन, यसले के गर्छ? क्षमताभन्दा बढीलाई चाहिँ जान दिँदैन। सुल्टोमा फेरि सेम, सुल्टोमा केही फरक छैन। र यसलाई अब चेक गर्ने कसरी? डायोडलाई चेक गर्दाखेरि मल्टिमिटरलाई के गर्ने? बिप मोडमा राख्ने। जस्तो यो डायोड हो होइन, डायोड हो, मल्टिमिटरलाई तपाईँले कहाँ राख्नु पर्यो? बिपमा राख्ने। ओके, बिप र डायोड एकै ठाउँमा हुन्छ है। मल्टिमिटर दिनुहोस् त त्यहाँबाट। यो यहाँ हेर्नुहोस्, डायोडको चिन्ह पनि हुन्छ, बिपको कहाँ छ बिप मोड? यसको बिप मोड यहाँ छ हो।
यता छ।
त्यही नजिकै डायोडको सिम्बल पनि छ कि छैन? छ यहाँ, त्यहाँ राख्नुहोस् त मिटरलाई। ल यहाँ राख्नु भएन। अब मानव मल्टिमिटर यो डायोडको कुन पिन हो?
यो माइनस, यो प्लस पनि हो।
प्लस एनोड हो यो होइन, यो के हो? माइनस क्याथोड हो कि होइन? मल्टिमिटरको तपाईँले मानौ यहाँ रातो तार जोड्नु भयो, प्लसमा कुन तार जोड्नु भयो? रातो।
रातो।
माइनसमा कुन तार जोड्नु भयो?
कालो।
कालो। कुन कनेक्सन भयो, सुल्टो कि उल्टो?
माइनसमा उल्टो भयो।
माइनसमा माइनस, प्लसमा प्लस, सुल्टो भयो नि, उल्टो भयो त?
सुल्टो भयो।
सुल्टो भएन। प्लसमा प्लस, रातो भनेको कुन हो? प्लस हो।
प्लस भयो।
कालो भनेको के हो त?
माइनस।
माइनस हो कि होइन? माइनसलाई माइनसमा जोडिरहेको छ, प्लसलाई प्लसमा जोडिरहेको छ।
प्लसमा प्लस, सुल्टो भयो।
भनेपछि मल्टिमिटरको ब्याट्रीबाट के दिएको भोल्टेज डायोडबाट पास हुन्छ कि हुँदैन? हुन्छ नि त। मल्टिमिटर पनि भोल्टेज हो, यो मोटर मिटर भनेको पनि के हो? एउटा भोल्टेज हो क्या। अब यहाँ भएको भोल्टेज डायोडबाट पास हुन्छ। पास भएपछि मल्टिमिटरले के गर्छ त? केही भ्यालु दिन्छ, लो भ्यालु। यसले दिएको भ्यालु के हुन्छ? कम हुन्छ अथवा कम रेजिस्ट्यान्स भन्ने देखाउँछ मल्टिमिटरले। बुझ्नुभयो? अब उल्टो जोड्यो भने सेम डायोडलाई यदि तपाईँले मल्टिमिटरलाई के गर्ने, अब उल्टो कनेक्सन राखिदिने।
उल्टो कनेक्सन गरिदिने।
अब यता ब्ल्याक राखिदिने, यता रेड राखिदिने भने त यो त उल्टो भयो। अब यसबाट भोल्टेज पास हुँदैन।
हुँदैन।
भोल्टेज पास भएन भने यसले देखाएको भ्यालु के हुन्छ त? हाई भ्यालु, हाई भ्यालु अथवा नो भ्यालु पनि हुन सक्छ।
ए।
भन्नाले केही पनि नदेखाउन पनि सक्छ। केही पनि नदेखाउनु भनेको यस्तै 1 को 1 हो।
ए।
भन्नाले एकतिरबाट भ्यालु दिनु पर्यो, अर्कोतिरबाट भ्यालु दिनु भएन, अथवा दिए पनि पहिला लो हो भने नेक्स्ट टाइम के हुनु पर्यो? हाई हुनु पर्यो।
ए।
भन्नाले दुईतिरबाट डिफ्रेन्ट भ्यालु, एकतिरबाट कम र एकतिरबाट बढी, अथवा एकतिरबाट आउने अर्कोतिरबाट नआउने हो भने के हो? डायोड ठिक हो, होइन भने डायोड के हो त? खराब। बुझ्नुभयो चेक गर्ने तरिका? बिप आयो भने के त?
बिफ आयो भने, बिफ आयो भने ठिक छ भन्नु पऱ्यो होइन?
बिप आयो भने सर्ट, बिप आयो भने त जोडिनु, यो र यो डाइरेक्ट जोडिनु हो, र चाहिँ डायोडको कामै भएन नि।
सर्ट भएपछि। ए।
डायोड सर्ट भयो भने बिप आउँछ, त्यो भने पनि के हो त? खराब नै हो। बिप आउनु त हुँदै हुँदैन नि, बिप आउनु भनेको डाइरेक्ट जोडिनु हो। अब बिप आयो भने त के हुन्छ? यसले रोक्छ त भोल्टेज? रोक्दै रोक्दैन, यताबाट नि यता पास गरिदिन्छ, यताबाट नि यता, त्यो भनेको सर्ट भइहाल्यो नि। बिप त आउनै हुँदैन। बुझ्नुभयो?
डायोड यिनीहरू कहाँ छ है?
के अरे?
अलिक कानमा देखाएको थिएन डायोड।
ल अब चेक गर्ने प्रोसेस म लेखिदिन्छु, बुझ्नुभयो नि होइन? चेक गर्दाखेरि के गर्नु पर्यो? मल्टिमिटरलाई कहाँ राख्ने?
मल्टिमिटरलाई डायोडको प्लसको बिचमा राख्ने।
मल्टिमिटरलाई बिपमा राख्ने होइन, बिप अथवा डायोड मोड पनि भन्छ है, अथवा कन्टिन्युटी भने पनि त्यही हो है। कन्टिन्युटी मोडमा राख्ने, राखेर चेक गर्दा एकतिरबाट के हुन्छ? एकतिरबाट कम भ्यालु र अर्कोतिरबाट के हुनु पर्यो? बढी भ्यालु आउनु पर्यो। सुल्टोमा कम भ्यालु, उल्टोमा के हुनु पर्यो?
बढी।
बढी भ्यालु वा नो भ्यालु, नआउन पनि सक्छ, बढी आउन सक्छ अथवा
नआउनु।
नो भ्यालु आएमा के हुन्छ? डायोड ठिक हुन्छ। भने दुवैतिरबाट सेम भ्यालु आए, दुईतिरबाट उस्तै भ्यालु आयो भने के हुन्छ? सेम भ्यालु आएमा ठिक कि खराब? खराब।
खराब हो।
सेम भ्यालु आउनु हुँदैन।
ए, यता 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 माइनस माइनस, यता उता गर्दाखेरि नि।
वा बिप आएमा पनि के हो त?
ए,
खराब।
खराब भयो।
भन्नाले भ्यालु फरक आउनु पऱ्यो क्या, एकतिर जति आयो नि अर्कोतिर त्यसको डबल अथवा त्योभन्दा नि बढी अथवा नआउनु पऱ्यो।
ए।
दुईतिर उस्तै आयो अथवा दुईतिरबाट आएन त्यो पनि खराब, दुईतिरबाट सेम आयो अथवा दुईतिरबाट आउँदै आएन भने पनि खराब, बिप आए पनि के हो त?
त्यो पनि खराब भयो।
खराब।
खराब भयो।
भनेपछि भ्यालु फरक आयो भने मात्रै के हो त? ठिक हो, होइन भने चाहिँ खराब। बुझ्नुभयो? यो जिनर डायोड र रेक्टिफायर डायोड दुइटै एउटै हो तरिका चेक गर्ने। र अर्को थर्ड डायोड भनेको के हुन्छ? एलइडी। एलइडी भनेको लाइट इमिटिङ डायोड हो, जसले लाइट दिन्छ, लाइट इमिटिङ
डायोड।
डायोड। यो एलइडी भनेको के भयो त? यसको चिन्ह यस्तो टाइपको भयो, यस्तो भन्नाले लाइट दिने हो। अब कतिखेर लाइट दिन्छ? सुल्टो जोड्यो भने लाइट दिन्छ, उल्टो जोड्यो भने दिँदैन।
लाइट दिन्छ।
सेम हो, किनभने डायोड भनेको त डायोड हो नि होइन, एकतिर दुईतिरबाट लाइट दिन्छ त दिँदैन।
हो। दिँदैन।
जस्तै नर्मल तपाईँको घरको बत्तीमा के हुन्छ, अब यसमा प्लस यसमा माइनस जोड्नु भयो बल्छ, यसमा माइनस यसमा प्लस जोडे पनि बल्छ, एसीमा बल्ने बल्बहरू होइन। तर यो के हुन्छ, सुल्टो भयो भने बल्छ, उल्टो भयो भने बल्दैन।
बल्दैन।
डिसी लाइट चाहिँ के हो भनेपछि यसलाई एलइडी भन्छ कि लाइट इमिटिङ डायोड। यो पनि एउटा के हो, टाइप अफ डायोड हो। भनेपछि यसलाई हामीले सुल्टो जोड्यो भन्नाले फरवर्डमा जोड्यो, प्लसमा प्लस र माइनसमा माइनस जोड्यो भने यसले लाइट दिने भयो हो। यसरी जोड्दाखेरि अब यो अपोजिट भइदियो भने यसले के गर्छ, लाइट दिँदैन। यहाँ के हुन्छ त, नो लाइट। भन्नाले बल्यो भने के हो, उल्टो दुईतिरबाट चेक गर्ने होइन, बल्यो भने ठिक, बलेन भने के खराब। कुनै बेला मिटरले नबल्न पनि सक्छ, मिटरले बलेन भने हामीले भोल्टेज दिएर हेर्नुपर्छ, किनभने मिटरको ब्याट्री लो छ अथवा मिटरको ब्याट्रीले दिने क्यापेसिटी, यसको लेडको क्यापेसिटीभन्दा मिटरको क्यापेसिटी कम छ भने पनि लाइट नदिन सक्छ। त्यतिखेर हामी के गर्न सक्छौँ, डिसी पावर सप्लाईबाट भोल्टेज दिएर पनि चेक गर्न सक्छौँ। जस्तै टर्च लाइटहरू हुन्छ नि, मोबाइलकै टर्च लाइटहरू, त्यो चेक गर्दाखेरि त्यसरी चेक गर्ने हो भने अब सानसानो एलइडीहरू, किप्याडको एलइडीहरू अथवा ल्यापटपको एलइडीहरू त मिटरबाटै बल्छ, त्यसको लागि प्रब्लम हुँदैन। बुझ्नुभयो? भनेपछि यो बलेमा ठिक, बलेमा ठिक, नभए खराब।
सिम्पल चेक गर्ने तरिका त्यही हो, बुझ्नुभयो?